सिन्धुपाल्चोक जिल्लाको भेटीटोलमा निर्माणाधीन माझी बस्ती निर्माणमा सहयोग जुटाउन स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठको स्मृतिमा स्थापित श्वेता श्री फाउन्डेसनले आयोजना गरेको कान्छी म्युजिकल नाइट तथा रेड कार्पेटमा वरिष्ठ नृत्य निर्देशक बसन्त कुमार श्रेष्ठलाई 51,000 रकमसहित लाइफ टाइम एचिभमेन्टबाट सम्मान गरिएको छ। मंगलबार साँझ दरबार मार्गको होटल अन्नपूर्णमा आयोजित उक्त साँझमा फिल्मकर्मी श्वेताश्री फाउन्डेसनका सदस्यहरू, कान्छी टिम र सञ्चारकर्मी गरी करिब 300 पाहुना उपस्थित थिए। कार्यक्रममा हास्य कलाकार वसुन्धरा भूषाल र रक्षा नेपाली प्रमुख सामाजिक अभियन्ता मेनुका थापालाई विशेष सम्मान गरिएको थियो। अभिनेत्री भूषाल सम्मान ग्रहणपछि निकै भावुक भएकी थिइन्। यस्तै फिल्म सम्पादक भूपेन्द्र अधिकारी र माझी बस्ती निर्माणमा सक्रिय रूपमा लागि परेका यज्ञराज कार्कीलाई प्रोत्साहन पुरस्कार पनि दिएको थियो। फिल्म कान्छीको चरीचट्ट परिबोलको गीतका गायक तथा सङ्गीतकार राजन राज शिवाकोटीलाई बाइक उपहार पनि दियो। चरीचट्ट गीतले 1 करोडभन्दा बढी भ्युज पाएपछि उनलाई बाइक उपहार दिइएको हो। कान्छी म्युजिकल नाइट तथा रेड कार्पेटमा नायिका अस्मी नकर्मी, जेविका कार्की, नायक विनोद नेउपाने, नायक तथा निर्देशक आकाश अधिकारी, नायिका मरिस्का पोखरेलले आकर्षण नृत्य प्रस्तुत गरेका थिए। हास्य कलाकार जितु नेपाल र सन्दीप छेत्रीले कमेडी प्रस्तुत गरे भने धर्मेन्द्र सेवन, युवराज सौलागाई र माण्डवी त्रिपाठीले कान्छीको गीत गाएर दर्शकलाई नचाएका थिए। यस्तै हास्य व्यङ्ग्य कवि शैलेन्द्र सिमखडाले आफ्नो कविता सुनाएका थिए। वरिष्ठ अभिनेत्री भुवन चन्द, चैत्यदेवी सिंह, वरिष्ठ फिल्मकर्मी निर शाह, हरिहर शर्मा, गौरी मल्ल, अभिनेत्री करिश्मा मानन्धर, अभिनेता दयाहाङ राई, पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवाल, डीआईजी रमेश खरेल, तेक्वान्दो खेलाडी दीपक विष्ट, डाक्टर भोला रिजाल लगायत वरिष्ठ व्यक्तिहरू कान्छी म्युजिकल नाइटमा उपस्थित भएका थिए। श्वेताले सहभागी सबैलाई धन्यवाद दिँदै माझी बस्ती निर्माणमा सहयोग गर्ने सम्पूर्ण सहयोगी मनप्रति कृतज्ञ प्रकट गरिन्। श्वेताले निर्माण र अभिनय गरेको फिल्म कान्छी फागुन 4 गतेबाट प्रदर्शनमा आउँदैछ। दर्शकवृन्द, यो खबर हामीले फिल्मी खबर डट कमबाट ल्याएका छौँ। तपाईँलाई हाम्रो च्यानल कस्तो लाग्छ? लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला।